माछापूच्छ्रे बैंकले आफ्ना सेयरधनीहरूलाई लाभांश वितरण गर्ने घोषणा गरेको छ। यो सँगै माछापूच्छ्रे बैंक यो वर्ष लाभांश वितरण गर्ने पहिलो वाणिज्य बैंक बनेको छ। माछापूच्छ्रे बैंकले गत आर्थिक वर्षको खुद मुनाफाबाट 8% लाभांश दिने निर्णय गरेको हो। बैंकको भदौ 13 गते बसेको सञ्चालक समिति बैठकले सेयरधनीहरूलाई 4% नगद र 4% बोनस सेयर गरी जम्मा 8% लाभांश वितरण गर्ने निर्णय गरेको हो। यो लाभांशमा लाग्ने कर भने सेयरधनीले आफै तिर्नुपर्नेछ। उक्त लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति र आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि मात्रै सेयरधनीहरूले पाउनेछन्। बैंकले सार्वजनिक गरेको अपरिष्कृत वित्तीय विवरण अनुसार बैंकले गत आर्थिक वर्षमा 2 अर्ब 1 करोड 14 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ, जुन अघिल्लो आर्थिक वर्ष 2080-81 को तुलनामा 92.45 प्रतिशतले बढी हो। अघिल्लो आर्थिक वर्षमा बैंकले 1 अर्ब 4 करोड 51 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। वितरणयोग्य मुनाफा 1 अर्ब 7 करोड रुपैयाँ रहेको यस बैंकको सिइओमा युवा बैंकर सन्तोष कोइराला रहेका छन् भने बोर्ड अध्यक्षमा रोशन केसी रहेका छन्।